त्यही भएर इम्पोर्टेन्ट जसले चाहिँ डिएक्सन गर्नको लागि म नै पहिलो सब थोक भन्नुहुन्छ त्यसले गर्नुहोस्, यदि अरूको लागि हो भने चाहिँ नगर्नुहोस्। मैले चाहिँ त्यही भन्छु, पैसा भनेको पछिको छ, हेल्थ वेल्थ ए ह्याप्पिनेस, स्वास्थ्य समृद्धि तथा खुसीको लागि भनेको छ। पहिलो इम्पोर्टेन्ट तपाईँ हामी काम गर्न सक्छौँ र लायकको छौँ भने मात्रै यो मलेसियामा भित्रेको हो नि सरहरू। के नेपालमा अथवा यहाँ आइसकेपछि घुस पेरेट गरेर हामी मेडिकल पास भएको हो र? होइन नि। इम्पोर्टेन्ट दिनुहोस् सबैभन्दा पहिलो कुरो स्वास्थ्यको लागि। अरूले मानोस् नमानोस्, गरोस् नगरोस् त्यो बाहिरको कुरो, तपाईँ हामीले चाहिँ डिएक्सनको प्रोडक्ट खानको लागि हो। र मैले यो कुरो किन अघि तर्साएँ भनेपछि इक्जाम्पल डिएक्सनको गानोडर्माको आरजिजिएल स्पिरुलिनाहरू ब्ल्याक कफीहरू हामीले जब हाम्रो मान्छेहरूलाई दिन्छौँ, दिइसकेपछि उहाँहरूको गुनासो के हुन्छ भनेपछि सर तपाईँको प्रोडक्टले त काम त गर्यो कि गरेन थाहा भएन, मेरो त अर्को समस्या देखियो। समस्या डिएक्सनको ज्ञानोधर्माले देखाएको होइन, समस्या हामीमा छ। मैले भने यहाँ फोकस जुन देखियो त्यसलाई मात्रै गरियो, तर लुकेर बसेको जुन भित्रको हाम्रो समस्या छ, ज्ञानोधर्म रातो चियाको प्रोडक्टहरू जब खान थाल्यौँ, खान थालेपछि चाहिँ के हुन्छ भनेपछि डे बाई डे हाम्रो हप्तै पछि हामीले चाहिँ यसलाई डोज अनुसारको बढाउँदै बढाउँदै यसको कन्डिसन लग्दै जान्छौँ। र हिजोको दिनमा हामीले त्यस्तो चिजवस्तु शरीरमा हालेको थिएनौँ जसले चाहिँ हाम्रो शरीरमा विकार चिजहरू, टक्सिनहरू, फोहोर मैलाहरू, विषादीहरू चाहिँ निस्केर जाओस् भन्नको लागि हामीले गरिरहेको थिएनौँ। मात्रै स्वादको निम्ति खाने, पेट भर्नको लागि खाने, आवश्यक टार्नको लागि मात्रै युज गरिरहेको थियौँ। तर जब यो डिएक्सनको प्रोडक्ट आरजिजिएल हामीले शरीरमा हाल्न थाल्छौँ अनि भित्र गएर खोज्न थाल्छ हाम्रो समस्या, जहाँ जहाँ हाम्रो शरीरमा फोहोरहरू, विषादीहरू, टक्सिनहरू जहाँ जहाँ जम्मा भएर बसेको छ त्यहाँ त्यहाँ काम गर्न थाल्छ, यानि कि निकालेर फाल्न थाल्छ। एलोपेथिक दबाईले गर्ने काम भनेको दबाएर राख्ने हो, तपाईँको समस्यालाई निकालेर फाल्ने होइन। तर समस्या फाल्नको लागि के हुनु पर्यो भनेपछि हाम्रो शरीरको जुन इम्युन सिस्टम, पाचन प्रणाली, रोग प्रतिरोधात्मक क्षमता, हाम्रो शरीरको रगतको सफाइ होइन, हरेक अङ्ग प्रत्यङ्गले चाहिँ काम गर्न थाल्नु पर्यो। इक्जाम्पल, मेरो यो हातको औँला पाँचवटा, जब म रोगी छु, इक्जाम्पल कुनै रोगी छु, दबाई खान्छु, एलोपेथिक दबाई खान्छु, मेरो हात खुल्छ। जब मैले दबाई खान छोड्छु यो हात रोकिन्छ। यस्तो अवस्थामा हाम्रो शरीर रहनु भएन। हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग प्रत्येक दिन सेकेन्ड सेकेन्ड, घन्टा घन्टा, हरेक टाइममा चाहिँ काम गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ अधिकांश हाम्रो खानापानी, हावा, वातावरण र हाम्रो बानीले गर्दाखेरि भित्रको विभिन्न कोशिकाहरू जुन हाम्रो चाहिँ अङ्ग प्रत्यङ्गहरू चाहिँ विषादी हुँदै जाने र त्यो रोगले चाहिँ च्याप्दै जाने, छिप्पिँदै जाने र हाम्रो शरीरले चाहिँ काम गर्न नसक्ने अवस्था हुन्छ। त्यस्तो बेलामा जब गानोडर्मा हामीले सेवन गर्छौँ नि, त्यस बेलामा चाहिँ सिमरन देखाउँछ केही कि तपाईँको शरीरभित्र चाहिँ यस्तो समस्या।